नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। म अनुज पछाइ। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। बालकुमारीमा हत्या गरिएका परिवारको माग सहितको घोषणादेखि परिवारको एकजनालाई रोजगारीसम्म, माग पूरा नगरेसम्म शव नउठाउने, प्रदर्शन स्थलबाट पक्राउ गरिएका 73 जनालाई छोड्ने निर्णय। प्रधानमन्त्रीका स्वकीय सचिव भन्छन् सांसद तोसीमाका गतिविधि शान्ति प्रक्रिया विपरीत, सांसदको ध्यान आकर्षण। वनभोजका लागि बर्दियाबाट दाङ जाँदै गरेको बस दुर्घटना, 35 जना घाइते, 4को अवस्था गम्भीर। पुरुष अपहरणको आरोपमा चाबहिलबाट 4 जना पक्राउ। झापामा खुकुरी प्रहार गरी श्रीमतीको हत्या, श्रीमान पक्राउ। शुभकामना सन्देशमा प्रदेशको नामै नलेखेपछि कोशीका मुख्यमन्त्रीको चर्को आलोचना। सरकारलाई रवि लामिछानेको 10 प्रश्न, पेट पाल्न विदेश जान्छु भन्ने गरिब श्रमिकलाई 20 चटकमा गोली हान्ने। र सिक्किममा साम्प्रदायिक हिंसा भड्काउने भिडियो राखेको आरोपमा खोटाङकी युट्युबर उमा पक्राउ। काङ्ग्रेसको मेलमिलाप दिवसमा रासोपालाई बाइपास, राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने काङ्ग्रेसको निर्णय। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई झड्का, निर्वाचन आयोगद्वारा उम्मेदवारी अस्वीकृत। अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा यस प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा पनि लेख्न नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। सुरुमा तमु लोसारको कुरा। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षलाई स्वागत गरेर आज तमु लोसार पर्व मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनुले वर्ष फेरिने दिनलाई तमु लोसार भनेको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्यताका रूपमा मनाउने गर्दछन्। गुरुङ समुदायको बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको छ। त्यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र त्यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको बताएको छ। त्यसैबीच सरकारले आज सार्वजनिक बिदा पनि दिएको थियो। यता तमु लोसारका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा दलका प्रमुखले शुभकामना व्यक्त गरेका थिए। उता सुदूरपश्चिम प्रदेशमा आज पुसे 15 पर्व मनाइएको छ। हरेक वर्ष पुस 15 गतेलाई सुदूरपश्चिममा विशेष महत्त्वका साथ मनाउने गरिएको छ। ठुली रातका रूपमा समेत मनाउने पुसे 15का अवसरमा गाउँका सबैजना एक ठाउँमा जम्मा भएर रातभर देउडा खेल्ने, आगो तापेर जागराम बस्ने, दन्ते कथाहरू सुनाउने, आइनौ बातौ सुन्ने सुनाउने, तरुल पिँडालु सकरखण्ड लगायतका कन्दमूल खाने प्रचलन पनि रहेको छ। यद्यपि सुदूरपश्चिमका पहाडी भूभागबाट तराई झरेकाहरूमा भने बिस्तारै यो पर्वको मौलिकता कम हुँदै गएको छ। आज लामो रात हुने र आजैका दिनबाट रात छोटो हुँदै जाने हुनाले पुसको 15 काट्नु असारको दिन काट्नु भन्ने यहाँको उखान रहेको छ। बालकुमारी घटनामा मृत्यु भएका दुईजना वीरेन्द्र शाह र सुजन राउतलाई शहीद घोषणा गर्न माग गरिएको छ। शनिबार मृतकका परिवारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्दै मृतकलाई शहीद घोषणा गर्नुपर्ने र परिवारका एक एकजनालाई रोजगारीको व्यवस्था गर्न माग गरिएको हो। कोरियन भाषा परीक्षाका सम्बन्धमा असन्तुष्टि जनाउँदै आएका आन्दोलनमा दुईजनाको मृत्यु भएको थियो। मृतकका परिवारले 11 बुँदे माग पत्र प्रधानमन्त्रीलाई बुझाउँदै उचित क्षतिपूर्तिको माग पनि गरिएको छ। त्यस्तै आन्दोलनमा घाइते भएकाहरूको उपचारको व्यवस्था गर्नुपर्ने, बेपत्ताहरूको खोजनीति गरी उनीहरूको अवस्था सार्वजनिक गर्न पनि माग गरिएको छ। आन्दोलनका क्रममा पक्राउ परेकाहरूलाई निशर्त रिहा गर्न पनि मृतकका परिवारले माग गरेको थियो। घटनास्थलको सीसीटीभी फुटेज सुरक्षित राखी छानबिनको आधार बनाउनु पर्ने र मृतकको आफन्तले इच्छा अनुसार सद्गतको व्यवस्था गर्नुपर्ने माग पनि गरिएको छ। पीडित परिवारको तर्फबाट मृतकका सुजन राउतका मामा टेकबहादुर कटुवालले प्रधानमन्त्रीलाई सो माग पत्र बुझाएका हुन्। 8 बुँदे माग पूरा नगरेसम्म शव नउठाउने मृतक सुजन राउतका मामा टेकबहादुर बुढाले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले ललितपुरको बालकुमारी घटनामा उच्चस्तरीय छानबिन समिति गठनको माग गरेको छ। केन्द्रीय कार्य समितिको बैठकले उच्चस्तरीय छानबिन समितिको गठनको निर्णय गरेको काङ्ग्रेसको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरे घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारबाही गर्ने बैठकले माग गरेको छ। रोजगारीकै लागि विदेश जाने प्रक्रिया सम्बन्धी विवादबाट उत्पन्न आन्दोलनमा ज्यान गुमाएका परिवारमा कम्तीमा एकजना सदस्यलाई स्वदेशमै उचित रोजगारी प्रदान गर्न काङ्ग्रेसले भनेको छ। मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन र घाइतेको निशुल्क उपचार गर्न पनि बैठकले माग गरेको छ। आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन आवश्यक विशेष नीति अवलम्बन गर्नुपर्ने काङ्ग्रेसको भनाइरहेको छ। प्रदर्शन स्थलबाट पक्राउ गरेका 73 जनालाई छोड्ने निर्णय गरिएको छ। पुस 13मा रोजगारी अनुमति प्रणाली इपिएस मार्फत कोरियामा काम गर्न जान खोज्नेहरूले गरेको प्रदर्शनको क्रममा पक्राउ गरेकाहरूलाई छोड्ने निर्णय भएको उपत्यका प्रहरी कार्यालयका एआइजी दीपक थापाले बताएका छन्। प्रदर्शनमा प्रहरीको दमनबाट 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दैलेख घर भएका सुजन राउत र अछामका वीरेन्द्र शाह हुन्। त्यस्तै वीरेन्द्रनगरमा पुनः आन्दोलन चर्किएको छ। युवा विद्रोही समूहले आइतबार आज सवारी साधन ठप्प गर्दै राजधानीको मुख्य सडकमा चक्काजाम गरेको छ। रत्न राजमार्ग अन्तर्गत एरीचोक मङ्गलगढी चोकको अवस्था तनावग्रस्त पनि रहेको छ। त्यहाँ कुनै पनि सवारी साधनहरू चलिरहेका छैनन्। त्यही ठाउँमा शनिबार पनि आन्दोलन गरिएको थियो। शनिबार नै समूहले आइतबार सुर्खेतमा सवारी साधन बन्द गर्ने घोषणा गरेको थियो। सोही अनुसार अहिले दिउँसो 12 बजेदेखि आन्दोलन सुरु भएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले रासोपा सांसद डाक्टर तोसीमा कार्कीका गतिविधि नियन्त्रण गर्न संघीय सांसदको ध्यानाकर्षण गराएका छन्। सांसद कार्कीले शनिबार बालकुमारी हत्याकाण्ड विरुद्धको आन्दोलनमा सहभागी हुने क्रममा 17,000 प्लस 2 को हत्या गरेको प्लेकार्ड बोक्दै प्रधानमन्त्रीलाई अब पुगेन भन्ने प्रश्न समेत गरेकी थिइन्। स्वकीय सचिव मल्लले कार्कीको विरोधमा नाममा गरेको कार्य र राजनीतिक परिवर्तन र शान्ति प्रक्रियाको मर्म विपरीत खेदजनक रहेको बताएका छन्। उनका गतिविधिप्रति संघीय सांसदको यथाशीघ्र ध्यानाकर्षण होस् भन्दै मल्लले कार्कीको विरोध गरेका हुन्। वनभोजको लागि बर्दियाबाट दाङ जाँदै गरेको बस दुर्घटना हुँदा 35 जना घाइते भएका छन्। दुर्घटनामा 4 जनाको अवस्था गम्भीर रहेको छ। दाङको अमिलिया तुलसीपुर सडक खण्ड अन्तर्गत तुलसीपुर 13 दमारगाउँ वनको उकालोमा भे 1 ख 2041 नम्बरको बस आज बिहान दुर्घटनामा परेको थियो। गम्भीर घाइते 4 जनालाई उपचारका लागि बाँकेको कोहलपुर पठाइएको छ भने 31 जनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको दाङका प्रहरी प्रमुख रामबहादुर केसीले बताएका छन्। 40 जना सवार बस बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 6 मैना पोखराको पिपर हवा कृषक समूहबाट दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 मा रहेको चौखौरा थारू सङ्ग्रहालयमा वनभोजका लागि जाँदै गरेका थिए। बसको ब्रेक फेल भएर दुर्घटनामा परेको प्रहरीको पूर्व अनुमान रहेको छ। बस सडकबाट खोल्सातर्फ नगएर नालातिर गएकोले ठूलो मानवीय क्षति हुनबाट जोगिएको प्रहरीले जनाएको छ। उता कञ्चनपुरमा ट्र्याक्टरको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ। जिल्लाको लालझाडी गाउँपालिका 6 चान्देव ढक्का शिविरमा ट्र्याक्टरले ठक्कर दिँदा सोही ठाउँका भूपेन्द्र सिंहकी 11 वर्षीय छोरी अमृता सिंहको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसले आसन्न राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा शनिबार सम्पन्न केन्द्रीय समिति बैठकले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने निर्णय गरेको हो। बैठकको निर्णय जानकारी दिन आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रसार विभाग प्रमुख मिन विश्वकर्माले भने राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धन गरेर जाने निर्णय भएको छ। गठबन्धनमा यसबारे छलफल हुन्छ। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बीचमा सहमतिको आधारमा साझा उम्मेदवार बनाउने हाम्रो बैठकको निर्णय हो। त्यस्तै बैठकले अहिलेसम्म अवसर नपाएका, पार्टीमा लामो समयसम्म काम गरेका तर पटक पटक छुटेका व्यक्तिहरू र समुदाय तथा भूगोललाई समेट्ने गरी प्राथमिकता दिने निर्णय गरेको विश्वकर्माले बताए। आगामी माघ 11 मा राष्ट्रिय सभा निर्वाचन हुँदैछ। काठमाडौँको चाबहिलबाट रसुवा घर भएका एकजना पुरुषलाई अपहरण गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। मङ्सिर 10 मा भएको भनिएको अपहरण प्रकरण पीडितले प्रहरीलाई खबर गरेपछि मात्र बाहिरिएको। रसुवा घर भएका हिस्सी छाया तामाङ अपहरणमा परेका हुन्। उनले आफूलाई अपहरण गरेको बौद्ध हुँदै जङ्गलमा लगेर फिरौती लिएर छाडेको दावी समेत गरेका छन्। आरोपितहरूले 13.5 लाख फिरौती लिएपछि छोडेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। अपहरणमा संलग्न आशंकामा 4 जनाले सोधपुछ गर्न नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गानाले बताएका छन्। उनले भने लेनदेनको विवाद भएको देखिन्छ, हामी अनुसन्धानमै छौँ।
झापाको दमकमा खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। इलामको माङ्सीबुङ गाउँपालिका 4 घर भई हाल दमक नगरपालिका 2 मा बस्दै आएका धनबहादुर विश्वकर्माले खुकुरी प्रहार गरी आफ्नै 60 वर्षीय श्रीमती इन्द्रकुमारी विश्वकर्माको हत्या गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। शनिबार दिउँसो 2 बजेको समयमा दमक 2 स्थित मखमली टोलमा कृष्ण विश्वकर्माको घरमा बस्दै आएका धनबहादुरले घरायसी झगडाको क्रममा श्रीमती इन्द्रकुमारीमाथि खुकुरी प्रहार गरेका थिए। टाउको शरीरभरि खुकुरी प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। घटना घटे लगत्तै इलाका प्रहरी कार्यालय दमकले खुकुरीसहित धनबहादुरलाई नियन्त्रणमा लिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आइतबार बिहानैदेखि सामाजिक सञ्जालमा शुभकामना र आलोचना सँगसँगै पाइरहेका छन्। मुख्यमन्त्री कार्कीको आइतबार जन्मदिन परेका कारण उनका शुभचिन्तकहरूले सामाजिक सञ्जालबाट उनलाई जन्मदिनको शुभकामना दिइरहँदा धेरैले उनको आलोचना पनि गरिरहेका छन्। आलोचनाको कारण बनेको छ उनको तमु लोसारका अवसरमा दिएको शुभकामना सन्देश। मुख्यमन्त्रीले बिहानै सार्वजनिक गरेको शुभकामना सन्देशको लेटर हेडमा प्रदेशको नाम गायब रहेको छ। विराटनगर नेपाल मात्र रहेको लेटर प्याडमा प्रदेशको नाम नै गायब देखेपछि उनी कुनै प्रदेशका मुख्यमन्त्री हुन् भन्ने प्रश्न सञ्जालमा ओहिरिएको छ। प्रदेश नामकरणको बेला कोशीका पक्षमा मतदान गरेका मुख्यमन्त्री कार्कीतिर अर्को प्रश्न पनि सोधिएको छ। नाम फेर्नु पर्ने आवाज उठाउनेहरूलाई सम्बोधन गर्ने खोजेका हुन्। सामाजिक सञ्जालमा यसबारे चर्को आलोचना भएपछि मुख्यमन्त्रीको सचिवालयले केही बेरमै अर्को शुभकामना सन्देश सार्वजनिक गर्यो, जसको लेटर हेडमा कोशी प्रदेश विराटनगर नेपाल लेखिएको छ। केही समयको अन्तरालमा एकै विषयमा दुईवटा शुभकामना सन्देश बाहिरपछि अहिले मुख्यमन्त्रीको सचिवालयका कर्मचारीहरू जिम्मेवारीबाट पन्छिन खोजिरहेका छन्। प्रदेशको नाम बेगरको शुभकामना सन्देश कसले सार्वजनिक गर्यो आफूहरूलाई थाहा नभएको सचिवालयका सदस्यहरूले बताएका छन्। यसैबीच मुख्यमन्त्रीले यस विषयमा माफी समेत मागेका छन्। कास्कीको पोखरा मर्दी ट्रेकमा 24 घण्टादेखि एकजना विदेशी पदयात्री सम्पर्कविहीन भएका छन्। शनिबार बिहान करिब 4 बजे मर्दी हाई क्याम्पबाट बेस क्याम्प हिँडेका मिसेस नाम गरेका स्विडेन युवक सम्पर्कविहीन भएको माछापुच्छ्रे गाउँपालिका 8 का वडाध्यक्ष राम गुरुङले जानकारी दिएका छन्। गाउँपालिकाले उठाउने पर्यटन शुल्क फर्ममा फर्म भरेर हिँडेका उनी साँझसम्म नफर्किएपछि खोजी तीव्र पारिएको वडाध्यक्ष गुरुङले जानकारी दिएका छन्। आइतबार बिहानसम्म सम्पर्कमा नआएपछि उनको खोजीमा वडा प्रहरी कार्यालय बगडको नेतृत्वमा प्रहरी बिहानै मर्दी बेस क्याम्प हिँडेको छ। करिब 22-23 वर्षीय ती युवकले गाउँपालिकाको पर्यटक फर्म पनि पुरा नभरेको पाइएको वडाध्यक्ष गुरुङले बताएका छन्। बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 6:45 जाँदा भूकम्प गएको हो। उक्त भूकम्प 3.4 म्याग्निच्युडको रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। बझाङमा गत असोज 16मा 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि पटक पटक भूकम्प गइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई विभिन्न 10 प्रश्न गरेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास काण्ड, सुनकाण्ड, एनसेल प्रकरण, टेराम्याक्स घोटाला, वाइट बडी खरिद काण्ड, यति काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड लगायतका सरकारको नालायकीपनको उदाहरण भएको भन्दै यसका दोषी उम्काउने को हो भन्दै सरकारलाई प्रश्न गरेका हुन्। हुँदाहुँदा पेट पाल्न विदेश जान्छु भन्ने गरिब श्रमिकलाई बीच सडकमा गोली हान्ने लामिछानेले सामाजिक सञ्जाल मार्फत सरकारलाई प्रश्न गरेका हुन्। आज पीडित परिवारसँग कुरा गर्दा अत्यन्त विक्षिप्त भयो। यो दर्दनाक अवस्थाबाट नेपालले कहिले मुक्ति पाउने उनको अर्को प्रश्न रहेको छ। लामिछानेले आजबाट देशभर रासोपाले विरोध कार्यक्रमहरू सुरु गरेको र पुतला जलाएर होइन पुतला सजाएर प्रश्न गर्ने पनि बताएका छन्। रासोपा अब रोकिँदैन, यो देशको दुर्गति बनाउनेहरूको अब भण्डाफोर हुन्छ उनले भनेका छन्। खोटाङकी एक चर्चित युट्युबर उमा चामलिङ राई सिक्किममा पक्राउ परेकी छिन्। सिक्किमको लोकसेवा आयोजना भएको सकेला नाचमा निम्तो दिएको भिडियो सार्वजनिक गरेकी उनलाई त्यसैको आधारमा पक्राउ गरेको हो। सिक्किमको राजधानी गान्तोकबाट पुगेको प्रहरी टोलीले उमालाई पक्राउ गरेको हो। सिक्किमको सत्ताधारी सिक्किम क्रान्तिकारी मोर्चाकी सदस्य शिला राईले दिएको जाहेरीको आधारमा उमा पक्राउ परेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। राई शनिबार पक्राउ परेकी हुन्। भारतको मूलधारको भिडी मिडिया इन्डिया टुडेमा सिक्किमका पत्रकार सुजल प्रधानले लेखेको समाचार अनुसार आगामी चुनावमा लक्षित गरेर उमा राईले साम्प्रदायिक तथा आतंककारी हिंसा भड्काउन षड्यन्त्र गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। उमा राईले सिक्किमका विभिन्न समुदायको सामुदायिक हिंसा भड्काउन प्रवर्धन गरेको भन्दै परेको निवेदनको आधारमा पक्राउ गरिएको इन्डिया टुडेले उल्लेख गरेको छ। इन्डिया टुडेका अनुसार उमा राईलाई अदालतमा हाजिरी गराएपछि 5 दिन थुनामा राखेर अनुसन्धान हुने बताएको छ। भारतको मुलुकी अपराध संहिता अनुसार उमा राईलाई सजायको माग गरिएको इन्डिया टुडेले उल्लेख गरेको छ। भारतको आधिकारिक सरकारी समाचार एजेन्सी पीटीआईको समाचार अनुसार उमा राईले साम्प्रदायिक हिंसा भड्काउने भिडियो राखेका कारणले उनलाई भारतको मुलुकी अपराध संहिता अनुसार पक्राउ गरेको उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसले 48औं राष्ट्रिय एकता र मेलमिलाप दिवस राजनैतिक दलका शीर्ष नेताहरू भेला पारेर मनाउने भएको छ। काङ्ग्रेसले हरेक वर्ष 16 पुसमा राष्ट्रिय एकता र मेलमिलाप दिवस मनाउने गर्दछ। यस वर्षको कार्यक्रममा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर लगायतलाई निमन्त्रणा पत्र पठाइएको छ। मेलमिलाप दिवसकामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई भने आमन्त्रण गरिएको छैन। सोमबार हुने मेलमिलाप दिवसको कार्यक्रमका लागि संविधान निर्माणमा संलग्न दलका शीर्ष नेतालाई मात्र बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। नेपाल पत्रकार महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सबलमा सन् 2023 सन्तोषजनक नरहेको जनाएको छ। महासंघका अनुसार सन् 2022मा भन्दा यो वर्ष अर्थात् सन् 2023मा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हननका घटना बढेका छन्। सन् 2022मा प्रेस स्वतन्त्रता हननका 53वटा घटना रेकर्ड भएकोमा सन् 2023मा 58वटा घटना महासंघको प्रेस स्वतन्त्रता अनुगमनमा इकाइमा रेकर्ड भएको महासंघले जनाएको छ। त्यस्तै सन् 2023मा 13 पत्रकार महिला र 74 पुरुष पत्रकार प्रभावित भएका छन्। सन् 2022मा 132 पुरुष र 18 पत्रकार महिला प्रभावित भएका थिए। त्यस्तै यो वर्ष 5वटा सञ्चार संस्था प्रभावित बनेका छन् भने 2022मा 6वटा सञ्चार संस्था प्रभावित भएका थिए। ललितपुरको जावलाखेल खेल मैदानमा आज एक दिने च्याउ मेला तथा परिकार महोत्सव सम्पन्न भएको छ। च्याउ उत्पादक किसान संघ नेपालले च्याउ प्रवर्धनको कार्यक्रम आयोजना गरेको थियो। च्याउ किसानहरूको जागरुकता, व्यावसायिक उत्पादनद्वारा आत्मनिर्भरता भन्ने नाराका साथ आयोजना गरिने मेलामा च्याउसँग सम्बन्धित 30वटा स्टल पनि राखिएका थिए। मेलामा कन्ने, गोभ्रे, किङ पेस्टर, सिताके लगायतका च्याउका विभिन्न जात तथा परिकार प्रदर्शन गरी राखिएको थियो। अध्यक्ष कार्कीका अनुसार विभिन्न स्टलहरूमा भिन्न भिन्न प्रकारका च्याउ उत्पादनका लागि आवश्यक वस्तुहरूको समेत प्रदर्शनी गरिएको थियो। त्यस्तै आज चौथो राष्ट्रिय च्याउ दिवस पनि मनाइएको छ। 2077 सालदेखि हरेक वर्ष पुस 15 गते विभिन्न कार्यक्रम गरी च्याउ दिवस मनाउन थालिएको हो। नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रले जिल्लाका दुर्गम गाउँमा विद्युत प्रसारण लाइनलाई विस्तार गरेको छ। धोरपाटन नगरपालिकाको केन्द्र बुर्तिबाङ बजारदेखि अधिकारी चौरसम्म लाइन विस्तार गरी गत माघदेखि विद्युत सेवा सुरु गरे पनि बोबाङ हुँदै धोरपाटनसम्म प्रसारण लाइन विस्तार हुन सकेको थिएन। अहिले बोबाङ फल्ले खर्क हुँदै धोरपाटन देउरालीसम्म पोल गाड्ने र तार टाङ्ने काम भइरहेको छ। तमान खोलामा पनि गत वर्षदेखि नै पोल गाड्न थाले पनि अहिलेसम्म बिजुली बलेको छैन। अहिले तार विस्तार गर्ने कार्य भइरहेको छ। निसीखोला क्षेत्रमा पनि बुर्तिबाङ बजारदेखि पोल गाड्ने र तार तान्ने काम तीव्र गतिमा भइरहेको छ। जिल्ला सदरमुकाम बागलुङ बजारसँग जोडिएका पालिकाहरूमा केही वर्ष अगाडि नै केन्द्रीय लाइन पुगे पनि पश्चिम बागलुङका धेरै पालिकामा पुग्न सकेका थिएनन्। विद्युत प्राधिकरणले गत वर्षदेखि नै केन्द्रीय लाइन नपुगेका ठाउँलाई प्राथमिकता राखेर काम जारी राखेको छ। गाउँ गाउँमा विद्युतका विस्तार हुन थालेपछि स्थानीय हर्षित पनि भएका छन्। नेपाल विद्युत प्राधिकरणले यस वर्ष निसीखोला, तामान खोला र धोरपाटनमा केन्द्रीय लाइन बाल्ने गरी काम गरिरहेको छ। पश्चिम बागलुङका लागि गलकोटमा सब स्टेसन निर्माण भएको छ भने बुर्तिबाङमा पनि 132 केबी सब स्टेसन निर्माण भइसकेको छ। यस वर्ष नेपालको एकमात्र शिकार आरक्षित धोरपाटन उपत्यकासम्म केन्द्रीय लाइन पुर्याउने गरी काम भइरहेको नेपाल विद्युत प्राधिकरण बागलुङ शाखाका प्रमुख पवन पौडेलले बताएका छन्। आगामी एक महिनाभित्रमा बत्ती बाल्ने गरी काम भइरहेको उहाँले बताएका छन्। आगामी एक महिनाभित्रमा बत्ती बाल्ने गरी काम उनले बताएका छन्। धोरपाटन उपत्यका निसी खोलाको देवीस्थान र तमान खोलाको बोङ्गा दोभानसम्म चाँडै केन्द्रीय लाइन सञ्चालन हुने पौडेलले बताएका छन्। अघिल्लो आर्थिक वर्षमा विनियोजित भएको रु 14 करोडबाट प्रसारण लाइन विस्तार गरिएको हो। लुम्बिनी प्रदेशको राजधानी क्षेत्र दाङ देउखुरीमा रहेको राप्ती नदीमा ऱ्याफ्टिङ सञ्चालनका लागि गरिएको परीक्षण सफल भएको छ। गढवा गाउँपालिका र राप्ती गाउँपालिकाले गत शुक्रबारदेखि 2 दिनसम्म गरेको परीक्षण सफल भएको पालिका अध्यक्ष एम नारायण शर्मा पोखरेलले जानकारी दिएका छन्। ऱ्याफ्टिङ सञ्चालनको अध्ययन तथा परीक्षण कर्णाली ऱ्याफ्टिङ एन्ड एडभेन्चर प्रणालीका प्रबन्धक निर्देशक तथा सञ्चालक देवराज जैसी नेतृत्वको टोलीले गरेको थियो। नेपालका पश्चिम भूभागमा पर्ने प्राय सबै नदीहरूमा ऱ्याफ्टिङको अध्ययन गरी सञ्चालन समेत गरेका जैसीले राप्ती नदीको भालुबाङदेखि सिसनिया पुलसम्म 9 महिनासम्मै ऱ्याफ्टिङ सञ्चालन गर्न सकिने बताएका छन्। गढवा गाउँपालिका, राप्ती गाउँपालिका र शीतगङ्गा नगरपालिकाको सिमानामा भालुबाङको पुलचोकदेखि सिसनिया महदेवा जोड्ने पुलसम्म राप्ती नदीको करिब 15 किलोमिटरको क्षेत्रमा ऱ्याफ्टिङ परीक्षण गरिएको थियो। तनहुँको बन्दीपुर गाउँपालिका 4 विमलनगर स्थित चुनपहरा चट्टान आरोहणका लागि पर्यटकको रोजाइमा पर्न थालेको छ। कुनै बेला बाँदर कुद्ने भिडमा अहिले पर्यटकहरू चट्टान आरोहणका लागि आउने गरेका छन्। त्यहाँबाट यहाँ आम्दानी समेत हुन थालेको छ। उक्त पहरामा विक्रमसम्म 2060 देखि चट्टान आरोहण सुरु भएको हो। पहरामा 160वटा फलामे नटबोल्ट गाडिएको छ। त्यही नटबोल्टमा झुन्डिएर आरोहीले चट्टान आरोहण गर्छन्। आन्तरिक एवं बाह्य पर्यटक गरी हालसम्म 1 लाख भन्दा बढीले चट्टान आरोहण गरिसकेको विमलनगर सिद्धगुफा विकास समितिका अध्यक्ष लालबहादुर श्रेष्ठले जानकारी दिएका छन्। यस पहरामा आरोहणका लागि रु 100 शुल्क कायम गरिएको छ। विदेशी तथा स्वदेशी पर्यटकहरू चट्टान आरोहण गर्न त्यस स्थानमा पुग्ने गर्छन्। पहरामा 28वटा रुटको व्यवस्था गरिएको छ। एकै पटकमा 28 जनाले चट्टान आरोहण गर्न सक्छन्। किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा नेपाल प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 15 वर्षीय किशोरलाई जबरजस्ती करणी गरेको अभियोगमा काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 2 भङ्गाल डेरा गरी बस्ने उदयपुर घर भएका 24 वर्षीय दिलबहादुर तामाङलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। गुल्मीका एक युवाले आफ्नो विवाहको खर्च रकम कटाएर गाउँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 3 भाड गाउँका मोहन बस्नेतले बिहेको भोज खर्च कटाएर गाउँमै विशेषज्ञ चिकित्सक सहितको एक दिने निशुल्क स्वास्थ्य शिविर आयोजना गरेका हुन्। सुगर, प्रेसर, थाइराइड, दम, ग्यास्ट्रिक लगायतका समस्यामा रहेकी पम्फी विश्वकर्माले गाउँमा रहेको स्वास्थ्य शिविरले लाभ मिलेको बताएकी छिन्। निशुल्क स्वास्थ्य शिविरमा भाडा गाउँका ओडाका सँगै सदरमुकाम तमघास र अन्य ठाउँबाट समेतका मानिसहरूको सहभागिता रहेको थियो। गत मङ्सिर 13 गते विवाह गरेका बस्नेतले विवाहलाई भड्किलो नबनाई थोरै रकम भए पनि मानवीय सेवामा लगाएको बताएका छन्। शिविरमा करिब 400 जनाले सेवा लिएका थिए। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका अन्तर्गत पर्ने माता तीर्थ र फाखेल फर्पिङ सडक खण्ड स्तरोन्नति गर्नुपर्ने भएकाले 2 महिना बन्द हुने भएको छ। कुलेखानी हुमाने फाखेल खण्ड र हुमाने मातातीर्थ हुँदै काठमाडौँको टेकु जोड्ने सडक निर्माण र स्तरोन्नति गर्नुपर्ने भएकाले भोलि पुस 16 गते बिहानदेखि फागुन 15 गतेसम्मका लागि यातायात आगमन बन्द गरिएको इन्द्र सरोवर गाउँपालिकाले जनाएको छ। उक्त खण्ड बन्द हुँदा वैकल्पिक सडकको व्यवस्था गरिएको छ। यातायातको साधनका लागि हेटौडा भीमफेदी हुँदै कुलेखानीबाट इन्द्र सरोवरको सिस्नेरी दक्षिणकाली तथा कुलेखानीको कलङ्की हुँदै मार्खु र चितलाङको बाटो हुँदै काठमाडौँको थानकोट पुग्न सकिने गाउँपालिकाका सूचना अधिकारी दीपक चापागाईले जानकारी दिएका छन्। उनका अनुसार भोलि बिहानदेखि वैकल्पिक मार्गका रूपमा हेटौडाबाट आउने हल्का सवारी साधन उक्त खण्डमा सञ्चालन हुनेछन्। वैकल्पिक सडकका रूपमा काठमाडौँको चापागाउँ हुँदै कान्ति लोकपथबाट हेटौडातर्फ आउने सवारी साधनलाई पनि सञ्चालनमा ल्याइने गाउँपालिकाका अध्यक्ष देवकृष्ण पुडासैनीले जानकारी दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत आर्थिक वर्षमा 3 अर्ब 49 करोड 15 लाख रुपियाँ नाफामा गएको बताएको छ। आइतबार आज नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पछिल्लो एक वर्षमा प्राधिकरणको सबै खर्च कटाएर खुद सञ्चालन मुनाफा 3 अर्ब 49 करोड 15 लाख रहेको बताएका छन्। उनले प्राधिकरणको आय एनओटीतर्फ 11 अर्ब 72 करोड 17 लाख तथा एनओटीतर्फ 1 अर्ब 78 करोड 88 लाख गरी जम्मा 13 अर्ब 51 करोड 3 लाख आम्दानी भएको बताएका छन्। उनले पुँजीगत खर्चतर्फ 7 अर्ब 44 करोड 38 लाख, कार्य सञ्चालन खर्चतर्फ 4 अर्ब 22 करोड 99 लाख, आयकर तथा अन्य खर्च 4 अर्ब 15 करोड 4 लाख गरी 15 अर्ब 82 करोड 83 लाख खर्च भएको उल्लेख गरेका छन्। उनले प्राधिकरण स्थापनाको पछिल्लो 25 वर्षमा हवाई उडान 192% वृद्धि भएको समेत बताएका छन्। प्राधिकरणका महानिर्देशक अधिकारीले हवाई उडानमा यात्रुहरूको सङ्ख्या पनि 364% र कार्गो पनि 100% वृद्धि भएको बताएका छन्। लुम्बिनी प्रदेश सभाका विषयगत समितिका सभापतिको निर्वाचन स्थगित भएको छ। यही 17 गते सभापतिको निर्वाचन विशेष कारण देखाउँदै सभामुख तुलाराम घरतीको निर्देशन अनुसार अर्को सूचना जारी नभएसम्मका लागि निर्वाचन स्थगित भएको प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले जानकारी दिएका छन्। प्रदेशसभा निर्वाचन भएको एक वर्षमा बढी भइसके पनि लुम्बिनी प्रदेशका संसदीय समिति अझै नेतृत्वविहीन रहेको छ। लुम्बिनीमा अर्थ, उद्योग तथा पर्यटन समिति, प्रदेश मामिला कानुन, सार्वजनिक लेखा, भौतिक पूर्वाधार तथा विकास, सामाजिक विकास र कृषि, वन तथा वातावरण समिति रहेका छन्। 6 समितिमा लेखासहित दुईवटा समितिको सभापति एमालेलाई दिने र बाँकी सत्ता गठबन्धन लिने तयारी रहेको छ। लामो समयसम्म विषयगत समितिले सभापतिहरूको नेतृत्वमा नपाउँदा धेरै क्षेत्रबाट आलोचना समेत भइरहेको छ। बङ्गलादेश रोड ट्रान्सपोर्ट कर्पोरेसनले नेपाल र भारतमा 4वटा नयाँ अन्तर्राष्ट्रिय रुटको बस सेवा सञ्चालन गर्ने तयारी गरेको छ। सस्तो हुने भएकाले धेरै मानिसहरू बसमा यात्रा गर्न इच्छुक देखेकाले यस्तो योजना बनाएको हो। बीआरटी अधिकारीका अनुसार 4 नयाँ रुटहरू चट्टोग्राम, कोलकाता, ढाका, गान्तोक, सिक्किम, बारिसाल, कोलकाता र ढाका नेपाल रहेको छ। डेली सनका अनुसार बीआरटीले 2018मा नै ढाका नेपाल रुटबारे सर्वेक्षण गरेको थियो। दुईवटा बसमा 80 जना प्रतिनिधि बोकेर परीक्षण यात्रा गरिएको थियो, तर यसको सुरुवात भने हुन सकेको थिएन। अब विदेशको खबर। पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं पीटीआईका संस्थापक नेता इमरान खानको उम्मेदवारी अस्वीकृत भएको छ। खानले सन् 2024 फेब्रुअरी 8मा हुने चुनावका लागि दुई स्थानबाट उम्मेदवारी दर्ता गराएका थिए, तर त्यहाँको निर्वाचन आयोगले खानसहित उनका केही सहकर्मीको उम्मेदवारी अस्वीकृत गरेको हो। यसले उनको पार्टी पीटीआईलाई ठूलो झड्का लागेको पाकिस्तानी सञ्चार माध्यम डनले जनाएको छ। इसिपीका अधिकारीले पाकिस्तान तहरिक ए इन्साफका संस्थापक इमरान खानको दुई राष्ट्रिय सभा सिट र मियाबाली N89को लागि उम्मेदवारी पत्र अस्वीकार गरेका हुन्। उनको उम्मेदवारी दर्ताका लागि आपत्ति जनाइएको छ। इमरानका प्रस्तावक र समर्थक सम्बन्धित क्षेत्रका थिएनन्। इमरानलाई सोखाखान मुद्दामा 5 वर्षको लागि अयोग्य पनि ठहर गरिएको थियो। इमरान खान र उनका पार्टीका वरिष्ठ सहयोगी तथा पूर्व विदेश मन्त्री शाह महमुद कुरैसी मे 9 को दङ्गादेखि गिरफ्तारीमा रहेका छन्। अब खेल खबर। कोशी प्रदेशलाई हराउँदै सशस्त्र प्रहरी बलको एपीएफ क्लब प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। आज भएको पहिलो क्वालिफायरमा कोशीलाई 52 रनले हराउँदै एपीएफ उपाधि नजिकै पुगेको हो। एपीएफले दिएको 140 रनको लक्ष्य पछ्याएको कोशीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 78 रन मात्र बनाउन सक्यो। कोशीका लागि अप्सरी बेगमले सर्वाधिक 31 रन बनाइन् भने बलिङतर्फ एपीएफकी रेखा राउत, सोनु खड्का र कप्तान सीता राणा मगरले समान 1 विकेट लिइन्। हामी नियमित रूपमा समाचारहरू तपाईको लागि प्रस्तुत गरिरहनेछौँ। त्यसको लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछालाई बिदा दिनुहोस्। नमस्कार।